हामीहरू पनि यो सिआइबीमा बस्दाखेरि कुनै पोलिटिकल एजेन्डा हो कि के हो त्यो पनि मलाई थाहा छैन, तर त्यो
तपाईलाई राजनीतिक नियुक्ति खानु त छैन नि,
मलाई खानु छैन, त्यो मलाई खानु छैन, मलाई चाहिएको पनि छैन।
यसकारण तपाईँ अन्यभन्दा निर्भीकतापूर्वक यथार्थ बोल्न सक्ने साहस राख्नुहुन्छ नि त।
जुन हतियार त्यहाँ प्रयोग भएको छ, कार्गोको रूपमा आएर गएको छ, सयौँ किलो गएको छ, किनकि भन्सारको मान्छेलाई थाहै छैन त्यो के हो। त्यसको इक्जाम्पल म तपाईँलाई दिन्छु। कार्गो कम्प्लेक्सकै तपाईँले कुरा गर्नुहोस् त, अहिलेको समय सही समय होइन। र इभन यो केराको जुन गरे त्यसको अहिले सिआइबीलाई दिनुहोस् त, त्यसको डिटेल इन्भेस्टिगेसन होस् त, सरकारी कर्मचारी इन्भल्भ हुँदैन त्यो तस्करी भन्नुहोस् त। या त विश्वास गरेर राजस्वलाई दिएको छ र कति कति इन्भेस्टिगेसनमा हामीले के देखेको छौँ भनेपछि सूचना दिँदाखेरि ए सर यो काम चाहिँ तपाईँबाट हुनुपर्छ भन्ने उनीहरूले कन्फिडेन्स खोज्छ कि।
को हिसाबले
होइन, सकिन्छ, बिल्कुल सकिन्छ। तपाईँलाई म इक्जाम्पलै दिन्छु, त्यसको लागि लुकाउनु पर्ने कुरै छैन तपाईँलाई। जस्तो अब एउटा कुरा तपाईँलाई दिउँ, म इन्सपेक्टर हुँदाखेरि दुईचोटि एयरपोर्ट गएँ। साहुको रूपमा जाँदाखेरि पैसा दिएको पैसा लिएर मान्छे भागेको, अब आइजिपीलाई उसको ब्याकग्राउन्ड थाहा छ थाहा छैन, यो इन्भल्भमेन्ट छ छैन, त्यो भोलि अनुसन्धानले देखाउने कुरा हो। चिनिया प्रहरीसँग एउटा काम गर्दाखेरि समस्या चाहिँ छ है। फेरि इक्जाम्पल म दिन्छु र त्यो बेला मलाई याद छ प्रहरीहरू गएर रेड गर्दाखेरि चिनिया के भन्छ दूतावास, त्यसको म्याद पनि थपिएन, उसको मान्छेको नाम आइदियो। नम्बर एक, एजेन्सीको त इन्भल्भमेन्ट छैन, त्यो एजेन्सीमाथि तपाईँले प्रश्न उठाइराख्नुपर्छ भनेपछि तपाईँको नियतमा पनि शङ्का गर्नुपर्ने कुराहरू हुन्छ कि।
भनेपछि एमालेको अहिलेसम्मको नियत, संसद अवरोध गर्नलाई भूमिका खेल्नेहरूको नियत र संसदीय समिति गठन गर प्रहरीको अनुसन्धानलाई छोडेर भन्ने कुराहरू आइरहेको गतिविधिको नियत भनेको यहाँ शङ्कास्पद छ स्वतन्त्र रूपमा हेर्दाखेरि।
जुन 33 किलो सुन काट्नु थियो नि एयरपोर्टमा, मेरो एक्सपिरियन्समा जुन मैले तपाईँलाई योभन्दा पहिला इक्जाम्पल दिएँ नि, त्यसले गर्दा के हो भनेपछि तपाईँलाई म इक्जाम्पल दिएर भन्छु।
दर्शकवृन्द नमस्कार। आज हामीसँग बहुचर्चित व्यक्तित्व हुनुहुन्छ हेमन्त मल्ल सर। उहाँसँग आज हामी सुन तस्करी प्रकरणसँग जोडिएका घटनाहरूका सम्बन्धमा आजको अपडेट लिएर प्रस्तुत भएका छौँ। एक थरीले राजस्व अनुसन्धान विभागले जसरी गिरफ्तार गर्यो त्यहाँ शङ्का गर्नुपर्छ भनेर आवाज उठाएको पनि देखिन्छ भनेदेखि अर्को थरीले त्यति मात्र होइन, प्रहरीलाई अनुसन्धान गर्न दिएर विषयान्तर गरियो घटनालाई, यो घटना त संसदीय समिति गठन गरेर त्यसले छानबिन गर्नुपर्छ भन्ने कुराहरू पनि आएको छ। गृहमन्त्रीको राजीनामाका कुराहरू पनि आएका छन् भनेदेखि संसद अवरोधका गतिविधिहरू पनि सतहमा आएका छन्। सँगसँगै प्रधानमन्त्री र गृहमन्त्रीका केही आलोचनाहरू पनि देखिएका छन्। एकजना अत्यन्तै विशिष्ट व्यक्तित्व जो यस प्रकारका आपराधिक प्रवृत्तिलाई नजिकबाट निहालेर लामो समय बिताउनु भएको छ, अनुभव सङ्घाल्नु भएको छ, उहाँसँगको भलाकुसारी आजको विशेष अन्तर्वार्ता। सर यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
विशेष गरी आजको अपडेट सुन तस्करी प्रकरणको विषय पनि एक तरिकाले फेरि सतहमा आएको छ, बहसहरू विभिन्न कोणहरूबाट भएका छन्। सँगसँगै एकजना सांसद पनि रहेका र मेडिकल पेसासँग आबद्ध जो नक्कली थिए भन्ने कुरा पनि आएको छ, उनको सम्बन्धमा पनि एउटा समाचार बाहिरिसकेको अवस्था छ। हामी सबैभन्दा पहिले सरकारकै कामका सम्बन्धमा एउटा समूहले विरोध गरिरहेको पनि देखिन्छ। सुन जसरी राजस्व अनुसन्धान विभागले पक्राउ गर्यो, त्यो पक्राउ गर्ने प्रक्रियामा अलिकति त्रुटि रह्यो, त्यो सुन गन्तव्यसम्म जान दिनु पर्थ्यो र उनीहरूको सम्पर्कलाई अझ बढी बृहत रूपमा चाहिँ निहालेर सबैलाई दायरामा ल्याउन सकिन्थ्यो। हामी माथि मात्रै प्रतिशोध गरियो भन्ने कोणहरूबाट पनि प्रश्नहरू उठाएको देखिन्छ। प्रहरीलाई सुरुमै किन अनुसन्धानका लागि अधिकार दिइएन सिआइबीलाई, किन राजस्व अनुसन्धान विभागले नै अनुसन्धान थालनी गर्यो, त्यो अपराधसँग पनि सम्बन्धित थियो, यहाँहरूले त लगातार वकालत गर्दै पनि आउनुभएको छ, यो त सङ्गठित अपराध पनि हो भनेर पनि भन्दै आउनुभएको थियो। त्यसो हो भनेदेखि त सुरुमै प्रहरीलाई अधिकार दिनु पर्थ्यो। अर्को सकारात्मक पाटोको रूपमा हेर्ने हो भने राजस्व अनुसन्धान विभागले अनुसन्धान गर्यो र राजस्व अनुसन्धान विभागलाई सहयोगका लागि प्रहरीको तर्फबाट जो खटिएका थिए उनी समेतको सहयोग अहिले सिआइबीलाई रहेको छ र फाइल राष्ट्रिय अनुसन्धान विभागले प्रहरीको सिआइबीलाई नै बुझाएको अवस्था पनि देखिन्छ। एक तरिकाले सकारात्मक पाटो पनि देखिन्छ, अर्को तरिकाले अलि आशंका गर्न सक्ने यी समग्र स्थिति देखिन्छ। यहाँबाट प्रवेश गरौँ न, यी सम्पूर्ण पृष्ठभूमिलाई यहाँले कसरी लिनुहुन्छ र अनि यस पछाडि फेरि हामी भित्र पसौँला।
होइन, सबभन्दा पहिला हामीले के बुझ्नुपर्छ भने तपाईँको जुन यो अनुसन्धान भयो नि, यो या पक्राउ भयो नि, त्यसमा हामीले तारिफ कसलाई गर्नुपर्छ भनेपछि राजस्व अनुसन्धान विभागले तारिफ गर्नै पर्छ। नम्बर एक, पक्राउमा जुन किसिमले पक्राउ गरेको छ, कि नेपालको इतिहासकै सबभन्दा ठुलो हो नि त यो पक्राउ, त्यसले गर्दा उसलाई तारिफ हामीले एउटा गर्नै पर्छ, नम्बर एक कुरा। र नम्बर दुई कुरा हामीले अर्को तारिफ के गर्नुपर्छ भने यो अर्को जुन यो मान्छेलाई कन्फ्युजन छ नि, सुरुमै उसले लिएर गयो यता किन आएन भन्ने एउटा के हो भनेपछि सुन सम्बन्धी या भन्सार सम्बन्धी या राजस्व सम्बन्धी जति पनि मुद्दा छ नि, यो तपाईँको वर्षौँदेखिको एउटा प्र्याक्टिस के छ भनेपछि यस्ता मुद्दा राजस्वसँग जोडिएकोले राजस्व अनुसन्धानमा जाने एउटा चलन बसिरहेको छ कि यो होइन, बसिरहेको छ।
त्यो अनुसन्धानको सही विधि हो कि त्यसले केही अवरोध पनि गर्छ प्रहरी अनुसन्धानलाई?
त्यसले गर्दा होइन, यसले अवरोध के गर्छ भनेपछि अहिले मात्रै होइन कि योभन्दा पहिला पनि हामीहरू हेरौँ, विगतमा जति पनि सुनकाण्डहरू छन् त्यसमा सङ्गठित अपराध, यो सङ्गठित गिरोहहरू जोडेका छन् या तपाईँको यसमा ट्रान्सनेसनल जो नेचरका अपराध पनि योभन्दा पहिला पनि पक्राउ पऱ्यो नि त। त्यसको के भइदियो भनेपछि जहाँ अनुसन्धान जहाँ पक्राउ गरेको थियो त्योभन्दा माथि अनुसन्धान गएन कि। तर यो हाम्रो प्र्याक्टिस के थियो भने चाहिँ राजस्वमा जाने, राजस्वले आफ्नो किसिमले अनुसन्धान मात्रै गर्ने थियो यो प्र्याक्टिस। तर यो तालि एउटा के भइदियो भनेपछि एउटा ठुलो मात्रामा सुन समात्यो नम्बर एक कुरा होइन। र अर्को के भइदियो भनेपछि राजस्वले जुन अनुसन्धान पनि गर्यो त्यसको पनि हामीले एप्रिसिएट चाहिँ के गर्नुपर्छ भनेपछि जुन चिनिया तहसम्म जुन पुग्यो नि, चिनिया तहसम्म पुग्यो, गोदामहरू छापा हान्यो लगायत जे जति गर्यो त्यसको चाहिँ हामीले तारिफ पनि गर्नैपर्छ, राजस्वले तारिफ गर्नुपर्छ, एउटा कुरा त्यो भयो। र हाम्रो भनाइ के थियो भनेपछि योभन्दा पहिला पनि राजस्वमा जाँदाखेरि यस्ता केसहरू जम्मै राजस्वमा जान्थे, जुन मैले पहिला भने जस्तै राजस्वमा गइसकेपछि पनि जुन नेचरको क्राइम हो या जुन क्राइमको जुन फैलावट छ त्यो फैलावटसम्म राजस्व पुग्न सक्दैन। हाम्रो भनाइ किन थियो भनेपछि राजस्वले हेर्ने भनेको राजस्व छली मात्रै हो कि एउटा त्यो। र अर्को के छ भनेपछि राजस्वलाई यो तहको इन्भेस्टिगेसन क्यापेसिटी हुँदैन। त्यहाँ त के हुन्छ भनेपछि मान्छे आउने जाने हुन्छ नि त। अब कोही 6 महिना भयो होला आएको, कोही कुन मन्त्रालयबाट आएको छ, कोही कुन मन्त्रालयबाट आएको छ, अनुसन्धानको एक्सपिरियन्सहरू हुँदैन र अनुभव पनि हुँदैन। किताब पढेर फेरि या ऐन नियमको पाना पल्टाएर अनुसन्धान हुँदैन। अनुसन्धान
अनि एकजना एसपी साहेबको, एसपी सम्भवतः उहाँको सहयोगमा राजस्व अनुसन्धान विभागले अनुसन्धान थालनी गर्यो नि, यसले के प्रहरीको दक्षता त्यहाँ पुग्यो या पर्याप्त भएन, के हो?
हो हुँदैन, पुग्दैन, पर्याप्त हुँदैन। एउटा चिज के हुन्छ भनेपछि तपाईँको सहयोग लिन भनेको एउटा कुरा भयो र इन्भेस्टिगेसन भनेको अर्को कुरा हो कि। इन्भेस्टिगेसनमा के हुन्छ भने तपाईँले हरेक पाटामा खोल्नुपर्ने हुन्छ र एकदमै फैलेर इन्भेस्टिगेसन गर्नुपर्ने हुन्छ। त्यहाँ समस्या कहाँ आइदिन्छ भनेपछि लिडमा त राजस्व छ नि त, राजस्वले त्यो फैलावटमा राजस्वलाई लिडमा राखेर त्यो फैलावटमा जान सक्ने अवस्था आउँदैन, एउटा कुरा त्यो भयो। र अर्को कुरा के हुन्छ भनेपछि यस्ता किसिमका अर्गनाइज क्राइम र ट्रान्सनेसनल क्राइम पनि हो नि यो त। यस्ता इन्भेस्टिगेसनमा के हुन्छ भनेपछि हामीले बुझ्नुपर्ने एकदम फ्री ह्यान्ड इन्भेस्टिगेसन गर्नुपर्ने हुन्छ। यदि तपाईँले कसैले सहयोगको लागि मागेछ भनेपछि त्यो ठाउँमा गएर तपाईँले फ्री ह्यान्ड इन्भेस्टिगेसन चाहिँ गर्न सक्नुहुन्न कि। त्यसले गर्दा के भयो भनेपछि त्यो इन्भेस्टिगेसनमा समस्या हुन थाल्यो या त्यो इन्भेस्टिगेसन अगाडि बढ्ने इन्भेस्टिगेसन जुन तहसम्म भएको छ एकदमै राम्रो भएको छ, तर अब के हो भनेपछि यो प्रहरीले चाहिँ दिनुपर्छ भन्ने भनाइ हाम्रो किन भनेपछि इन्भेस्टिगेसनको कम्प्लेक्सिटी एकदमै कम्प्लेक्स इन्भेस्टिगेसन हो, एउटा कुरा त्यो भयो। अर्को के हो भनेपछि सङ्गठित अपराध भएकोले, किनकि यसको अनुभव फेरि प्रहरीलाई मात्रै छ नि इन्भेस्टिगेसन गर्ने। र अर्को के हो भनेपछि तपाईँको ट्रान्सनेसनल क्राइम हो कि यो, यसको फैलावट हामीले हेऱ्यो भने हङकङमा छ, नेपालमा छ, इन्डियामा छ र योदेखि बाहेक गल्फदेखि बाहेक कतिवटा देशमा फैलेको छ। त्यसले गर्दा के भने चाहिँ प्रहरीमा जानुपर्छ भन्ने डे वानदेखि हाम्रो भनाइ, यो भनाइ हुनुपर्ने कारण चाहिँ यो हो।
अब अहिले प्रहरीले पाइसक्यो, सिआइबीले अनुसन्धान थालनी गरिसक्यो, राजस्व अनुसन्धान विभागले प्रहरीलाई फाइल जिम्मा लगायो भन्ने कुरा पनि आएको छ। राजस्व अनुसन्धान विभागको अनुसन्धानमा सहयोगका लागि प्रहरीका जो अधिकारी थिए उनी समेत अहिले सिआइबीको सहयोगमा लागेका छन् भन्ने कुराहरू आएको छ नि, यो कति सत्य कति सकारात्मक?
होइन, अहिले चाहिँ सकारात्मक मान्नुपर्छ। अब त के भइदियो भनेपछि राजस्वले फ्री ह्यान्ड इन्भेस्टिगेसन गर्नुको लागि सिआइबीमा पठाइदियो नम्बर एक कुरा होइन। र पठाउँदाखेरि पनि के भइदियो भनेपछि जो यो इन्भेस्टिगेसनमा प्रहरीबाट इन्भल्भ हुनुहुन्थ्यो, हाम्रो एसपी लगायतको टिम थियो, त्यो टिम पनि यसमा जोडियो, एउटा कुरा त्यो भयो। र योदेखि बाहेक पनि के हुन्छ भने सिआइबीलाई फर्दर कुराको सबै कुरा के हुन्छ भनेपछि यस्ता इन्भेस्टिगेसनमा हरेक कुरा लिखित रूपमा हुँदैन फेरि, किनकि इन्भेस्टिगेसन तपाईँले गर्दै गएपछि विभिन्न चरणमा ती कुराहरू डकुमेन्टेड हुने हो कि। कति कुराहरू के हुन्छ डायरीमा राखिएका हुन्छन्, कति इन्टेलिजेन्स हुन्छन् त्यो चाहिँ बाहिर के भन्छ अप्लाई नभइसकेका इन्टेलिजेन्सहरू हुन्छन्, इन्फर्मेसन हुन्छन्, र कति कुराहरू के हुन्छन् भनेपछि त्यो कुरा लिखित रूपमा नआइसकेको कुराहरू हुन्छ नि। त्यसको लागि के छ भनेपछि त्यो कुराको लागि थप अहिले पनि राजस्वसँग मद्दत चाहिँ चाहिन्छ। त्यसले गर्दा के छ अहिले प्रहरीमा आयो, प्रहरीमा आएपछि यो सबै सहयोगको जुन मैले कुरा गरेँ नि, यो चरण चरणमा जुन सहयोग लिनुपर्ने त्यो सहयोगको लागि चाहिँ मलाई के लाग्छ त्यो बाटोहरू जम्मै ओपन हुन्छ र सहयोग पनि पाइन्छ, त्यस्तो कुराहरू भन्छु म।
त्यसो भएदेखि यहाँले यति भनिरहँदाखेरि संसदीय छानबिन समितिको जो वकालत हुँदै आएको छ एउटा सार्वभौम संसदबाट गठित शक्तिशाली हुन्छ भन्ने तरिकाले,
किन यो मैले हेरिरहेको छु, यो जुन किसिमले संसदीय समितिमा आवाजहरू उठिरहेको छ नि, यो पास्टको हामीले अनुभव पनि हेर्नुपर्ने हुन्छ। एउटा के हुन्छ, छानबिन समिति जुन बनाइन्छ त्यो इमिडिएट कुनै पनि कुरालाई के भन्छ शान्त गर्नको लागि, जस्तै जो यो आन्दोलन भयो, आन्दोलन शान्त गर्नको लागि छानबिन हुन्छ भन्यो, त्यसलाई चाहिँ डिफ्युज गर्नको लागि हुन्छ। या कहिले कहिले के हुन्छ भनेपछि जनताको एकदम बढी आकाङ्क्षा हुन्छ नि त, त्यो आकाङ्क्षालाई मिटाइदिनुको लागि पनि छानबिन समितिहरू गठन गरिन्छ। एउटा कुरा त्यो भयो। र छानबिन समिति गठन गर्दाखेरि हाम्रो एक्सपिरियन्समा के छ भनेपछि, मेरो एक्सपिरियन्समा त्यसमा अनुसन्धानसँग बुझेका र अनुसन्धानलाई चिनेका मान्छेहरू आउँदैनन् कि त्यहाँ बढी राजनीतिकरण हुने गरेको एउटा समस्या देखेछौँ। र त्योदेखि बाहेक समस्या कस्तो देख्यो भनेपछि तपाईँलाई म इक्जाम्पल दिएर भन्छु, ती छानबिन समितिमा भएका मान्छेले यस्ता कुराहरू बुझ्न पनि बुझ्दैन उनीहरूले, होइन। र छानबिन समिति गठन हुँदाखेरि मैले गएको यो विगतको हेरेको दुईवटा कम्प्लेक्सहरू डेभलप हुँदो रहेछ कि। एउटा कम्प्लेक्सिटी के आउँदो रहेछ भनेपछि, समस्या के आउँदो रहेछ भने छानबिन समिति गठन हुन साथ उसले के गर्न थाल्छ भनेपछि जुन अनुसन्धान गरिरहेको निकाय छ नि त्यहाँ चाहिँ अनुसन्धान ओभरल्याप गर्ने के, ओभरल्याप एकदम बढी गर्न थाल्छ। नम्बर एक समस्या त्यो आउँछ। र अर्को समस्या कस्तो देख्यो भनेपछि गिजोल दिने अनुसन्धानलाई, त्यहाँ जाने, बोलाएको छ, सोधेछ, निर्देशन दिएको छ, गर्दा गर्दा अनुसन्धान गिजोल दिने। त्यसको दुईवटा तपाईँलाई म इक्जाम्पल दिन्छु। एउटा निर्मला हत्याकाण्डको रेप एन्ड मर्डर थियो नि महेन्द्रनगरको, त्यसमा छानबिन समितिको पनि ठुलो रोल छ गिजोल दिनेमा, होइन, एउटा त्यो। र अर्को तपाईँले हेर्नुभयो होला जुन 33 किलो सुनकाण्ड थियो नि एयरपोर्टमा, त्यो पनि गिजोलियो। र अल्टिमेटली के भयो भनेपछि छानबिन समितिहरूले गिजोलेको अनुसन्धान कसले गर्नु पऱ्यो भनेपछि अल्टिमेटली के भन्छ अदालतले गएर सचाएको थियो कि थिएन भन्नुहोस् त। हाम्रो त्यसमा पनि हामीहरू एकदम बढी बोल्नुपर्ने, लबिङ गर्नुपर्ने कारण के थियो भने यो कारण थियो कि जुन कि पछि गएर अदालतले सच्यायो। एउटा प्रब्लम त्यो देख्यौँ, ओभरल्यापिङ र गिजोल दिने। र अर्को समस्या के देखिन्छ भनेपछि छानबिन समिति तपाईँको पोलिटिकल इन्ट्रेस्टले हुन्छ कि छानबिन समितिहरू धेरै जस्ता उच्च स्तरीयमा न्यायिक समितिहरू होला या तपाईँको संसदीय समिति होला, त्यो पोलिटिकल इन्ट्रेस्ट कहीँ न कहीँ हुन्छ, त्यहाँ विभिन्न पोलिटिकल पार्टीका मान्छेहरू हुन्छन्। र तपाईँले इभन देख्नु भएको छ छानबिन समिति बनाउँदाखेरि पार्टीको हिसाबले मान्छेहरू राख्ने चलन छ कि त्यसले गर्दा एउटा प्रब्लम के आउँछ, तपाईँले छानबिन गर्दै जानुभयो होइन, र गर्दै गएपछि के हुन्छ भनेपछि यता अनुसन्धान पनि भइरहेछ, गर्दै गएपछि कुनै तपाईँको स्वार्थका मान्छेको नाम आइदियो नम्बर एक। या कहिले कहिले के हुन्छ भनेपछि आफ्नो पार्टीको मान्छेको नाम आइदियो, नाम आइदिन साथ के हुन्छ भनेपछि सकेसम्म त्यो छानबिन समिति तुवाइदिने या छानबिन समितिलाई डाइभर्ट गरिदिने, या अर्को कस्तो पनि देखेछ भनेपछि छानबिन समितिको रिपोर्ट पुरा नआउँदै या आउँदै कहिले कहिले रिपोर्ट पनि पुरा आउँदैन र कहिले कहिले पुरा रिपोर्ट आउँदाखेरि पनि या रिपोर्ट लुकाइदिने या रिपोर्ट आइसकेको छ भने पनि त्यसलाई कारवाही नगरिदिने।
आफ्नो पार्टीको मान्छेको नाम आयो।
त्यसको फेरि इक्जाम्पल म दिन्छु, दुईवटा इक्जाम्पल तपाईँलाई दिन्छु। एउटा इक्जाम्पल भनेको फेरि 33 किलो हो, त्यसको म्याद पनि थपिएन र आजसम्म त्यसमा भएको छानबिन समितिको पनि के भन्छ त्यसलाई बाहिर पब्लिक पनि गरिएन र त्यो कम्प्लिट छैन त्यो छानबिन समिति, त्यो कम्प्लिट छैन।
यो गोरेसँग सम्बन्धित हो है।
त्यो छानबिन समिति जुन गठन गर्यो त्यसले त म्यान्डेट थप्न खोजिरहेको थियो कि त्यसले आफ्नो म्याद थप्न खोजिरहेको थियो, थप्ने काम पनि गरिएन। र के हो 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 त्यो छानबिन समितिको म्याद पनि थपिएन।
त्यो ईश्वरी के नाम गरेका को संयोजकमा भएको थियो है, सचिवको।
अर्को के गर्यो भनेपछि आजको डेटसम्म त्यो छानबिन समितिमा लेखेको छ कसैलाई थाहा छैन, नम्बर एक। र अर्को जुन मैले भने तपाईँको यो कार्यान्वयनको अवस्थामा गइदिने भनेको त परी थापाको त इक्जाम्पल तपाईँलाई थाहा छ नि त। परी थापाको संसदीय समिति बनेकै हो, त्यसले रिकमेन्डेसन दियो, रिकमेन्डेसन दिएपछि सयौँजनाले कारवाही गर्ने रिकमेन्ड गरेको छ, न कारवाही भयो न अप्लाई भयो। त्यसले गर्दा के छ भनेपछि र अर्कोतिर हामीले हेऱ्यौँ भने उच्च स्तरीय छानबिन समिति चाहिन्छ भने किन चाहिन्छ भने सबै कुरा अनुसन्धानले कभर गर्न सक्दैन। कति कुराहरू के हुन्छन् त्यहाँ राजनीतिसँग जोडेका कुराहरू हुन्छन्, कति कुरा के हुन्छ त्यहाँ प्रशासनसँग जोडेका कुराहरू हुन्छन्, कति कुरा त्यहाँ नीतिसँग जोडेका कुराहरू हुन्छन्, कति कुरा त्यहाँको साधनसँग जोडेको हुन्छन्। त्यसले गर्दा के छ भनेपछि अनुसन्धान बाहेक धेरै कुरा बुझ्नुपर्ने हुन्छ। तर त्यो छानबिन समिति गठन गर्ने अहिले समय सही हो कि होइन भनेर भन्ने हो भने जुन मैले तपाईँलाई योभन्दा पहिला इक्जाम्पल दिएँ नि, त्यसले गर्दा के हो भनेपछि अहिलेको समय सही समय होइन, अहिले चाहिँ छानबिन समिति गठन गर्नु हुँदैन। यो अनुसन्धान टुङ्गिसकेपछि यदि गर्नु छ भनेपछि विज्ञसहितको बनाउनु एउटा छानबिन समिति या उच्च स्तरीय समिति जुन छ विज्ञसहितको बनाऊ। त्यो भएपछि के हुन्छ, जुन मैले भने नि अनुसन्धानले कभर नगर्ने कुराहरू त्यसले चाहिँ कभर गर्छ।
त्यसो भए यहाँले यति भन्दाखेरि छानबिन समितिको एक तहको आवश्यकता त देखियो, तर यी कारणले गर्दाखेरि अनुसन्धानलाई प्रभावित पार्छ कि भन्ने यहाँलाई त्यो त्रास रह्यो होइन, विगतले त्यो पाठ सिकायो, तर
प्रभावित पार्छ होइन कि प्रभावित पारेको मैले इक्जाम्पल दिएँ, प्रभावितै पारेको छ योभन्दा पहिला
प्रमाणितै पारिदियो। त्यसो हो भनेदेखि अनुसन्धानलाई प्रभावित नगर्ने गरी प्रहरीको अनुसन्धान, सिआइबीको अनुसन्धानलाई निर्धक्क अगाडि बढ्ने र त्यो नैतिकता बोकेर संसदीय समिति गठन हुन सक्यो भनेदेखि चाहिँ
बिल्कुल छ। अहिलेको अवस्था बिल्कुल सकिन्न, किनकि यी त तिन चारवटा इक्जाम्पल भए, त्योदेखि बाहेक हामीले हेऱ्यौँ भने धेरै इक्जाम्पलहरू छन् जहाँ प्यारली पुलिसले गरिरहेको इन्भेस्टिगेसनको बेला उच्च स्तरीय समिति बनाउँदाखेरि त्यही गिजोलेको प्रशस्त इक्जाम्पलहरू छन्। त्यसले गर्दा अहिले होइन, किनकि अब धेरै टाइम छैन, मलाई के लाग्छ भने 1-1.5 महिना जति बाँकी छ अब होइन, 1.5 महिनापछि गरौँ त। छानबिन समिति गठन गर्नु छ भनेपछि या उच्च स्तरीय जे गर्नु छ भनेपछि यो त अहिलेको होइन नि, किनकि सुन तस्करीको हामीले कुरा गर्ने भने यो त 5-6 दशक भइसक्यो भन्नुहोस् त। बिचबिचमा कति छानबिन समिति गठन भएको छन्, कति रिकमेन्डेसन्सहरू गएको छन्, के पनि अप्लाई भएको छैन नि त। ती सबै कुरालाई राखेर हेर्नुपर्ने हुन्छ र ती जम्मै कुरा हेर्नुको लागि जे गर्नु छ यो अनुसन्धानपछि गर्दा बेटर हुन्छ।
सर, यो अनुसन्धानसँग जोडिएका केही पात्रहरू अत्यन्तै रहस्यमय र उनीहरूको नेपालमा उपस्थिति पनि अत्यन्तै त्रासदीपूर्ण नै भनौँ। चिनिया नागरिक नेपाली नागरिकता लिन्छन् र नेपालको राज्य प्रशासनमा उनी अहम भूमिकामा रहेको समेत देखिन्छ, अलिकति शक्तिको निकट रहेको देखिन्छ। त्यस्ता कुराहरूमा प्रहरी चुकेको हो,
म अहिले पनि भन्दैन प्रहरी चुकेको छैन, यसको तपाईँलाई अलिकति हामीले बेस पनि हेर्नुपर्ने हुन्छ कि यो हामीहरू प्रहरीमा हुँदाखेरिकै समय मलाई याद छ, जुन बेला बिस्तारै चिनिया व्यापारीहरू ठमेल एरियामा बिस्तारै आइरहेको थियो, तपाईँलाई थाहा होला, यो ज्याठा एरियामा बिस्तारै उनीहरूले आफ्नो व्यापार बढाउँदै लगिरहेको थियो नि। र सँगसँगै त्यो बेला के भइरहेको थियो भनेपछि चिनिया अपराधीहरू पनि यहाँ देखिन थालिसकेका थिए र विदेशी मुद्रा, सुन, त्योपछि वन्यजन्तु र जडीबुटी लगायतका एरियाजहरूमा उनीहरूले आफ्नो उपस्थिति बिस्तारै देखाइरहेको थिए इलिगल कामहरूमा। र त्यो बेला मलाई याद छ त्यस्ता ठाउँमा प्रहरीहरू गएर रेड गर्दाखेरि या प्रहरीहरू समात्दाखेरि चिनिया के भन्छ दूतावासका मान्छे तुरन्त दौडेर गएर इन्टरभ्यू के भन्छ दुःख दिएको घटनाहरू मलाई याद छ कि तिनीहरूले त्यो बेला बुझेनन्। अहिलेको त्यो पछि अवस्था के आइदियो भनेपछि त चिनिया प्रहरी या जहाज बोकेर आउनुपर्ने अवस्था आएन भन्नुहोस् त। जहाज बोकेर जहाजमा प्रहरीहरू आएर यहाँबाट अपराधी 150 जना अपराधी बोकेर लिएर गएको घटना तपाईँलाई याद छैन? र अहिलेको अवस्था के हेर्ने भने हामीले एउटा के बुझ्नुपर्छ भनेपछि यसमा नेपाल मात्रै होइन कि चिनिया प्रहरीले, जस्तै इन्डियन प्रहरीसँग हाम्रो ओपन सहयोग छ नि चिनियासँग, किनकि मैले लामो समयसम्म यो क्राइममा काम गरेकोले चिनिया प्रहरीसँग एउटा काम गर्दाखेरि समस्या चाहिँ छ है फेरि, किनकि उनीहरू त्यति खुला छैनन्। जुन रूपमा खुला रूपमा आएर सहयोग गरेर जुन सहयोग के भन्छ भारतीयहरूले गर्छ नि, एकदम आदान प्रदान गर्ने, हामीहरू त्यहाँ जाने आउने, फोनमा कुरा हुने, यदि केही पऱ्यो भने तुरन्त इन्टरभेन गर्ने, हाम्रो त्यहाँ मान्छे भागिरहेको छ तुरन्त समातिदिने, जुन किसिमको खुलापन छ नि त्यो किसिमको खुलापन नहुँदाखेरि के भइदियो भनेपछि चिनियासँग खुलापन छैन, त्यो हामीले स्वीकार गर्नैपर्छ।
आदान प्रदान भनौँ सम्बन्ध।
त्यो नहुँदा साथ के भइदियो भनेपछि उताको सूचना पनि नआउने र उताको सूचना कहिले आउँछ भनेपछि उनीहरूको आवश्यकता अनुसार सूचना आउन थाल्यो कि त्यो अनुसार के हुन्छ पुलिसलाई जबसम्म कोअर्डिनेसन हुँदैन यो ग्याप चाहिँ हुन्छ। र अहिलेको ग्यापमा हामीले हेर्ने भने सुनमा यिनीहरू देखिन थाले, विदेशी मुद्रामा पुरा यिनीहरू देखिरहेछ र हामीले यो के भन्छ ग्याम्लिङका कुराहरू जुन आयो नि त, यो साइबर ग्याम्लिङका कुराहरू भयो लगायत धेरै कुराहरूमा यिनीहरूको जुन किसिमले बढ्दै गइरहेको छ, यसमा के छ चाइनिज प्रहरी ओपनली सहयोग खुलेर नआएसम्म यो कुनै रूपमा नेपाल प्रहरीले मात्रै एक्लै कन्ट्रोल गर्न सक्दैन।
यो घटनासँग जोडिएका केही व्यक्तिहरूलाई कारबाही गरिएन र ती व्यक्तिहरू त प्रहरीकै पूर्व आइजिपीसँगै रहेर तस्बिर खिचेको र केही नेताहरूसँग पनि तस्बिर खिचेका कुराहरू पनि आए नि, यसलाई लिएर अलिकति संशयका रूपमा हेरिन्छ नि, त्यो चाहिँ के हो त?
होइन, यसमा त एउटा के हो भनेपछि तपाईँको यो अपराधीहरू अहिले मात्रै होइन, पहिलादेखि नै अपराधीहरू के गर्छन् भनेपछि अब आइजिपीलाई उसको ब्याकग्राउन्ड थाहा छ थाहा छैन, यो इन्भल्भमेन्ट छ छैन, त्यो भोलि अनुसन्धानले देखाउने कुरा हो। अहिले यसमा हामीले बोल्नुभन्दा पनि किनकि विगतमा पनि धेरै धेरै यस्ता घटनाहरू भएका छन् कि जस्तै हामीसँग पनि हुन्छन्, कुनै मान्छे के आउँछ हामीसँग उभिन्छ, फोटो खिच्छ, फोटो खिचेर दुरुपयोग गरेका, योभन्दा पहिला पनि थुप्रै दुरुपयोग गरेका छन्, ह्युमन ट्राफिकिङका तस्करहरूले दुरुपयोग गरेको मलाई थाहा छ, लगायत धेरै दुरुपयोग गरेका छन्। त्यसले गर्दा एकतिर के छ भनेपछि त्यस्ता व्यक्तिसँग सचेत हुनुपर्छ भन्ने कुरा म्यासेज उनले पनि बुझ्नुपर्छ होइन। र अर्कोतिर के छ भनेपछि हाम्रो नेपाल जस्तो देशमा यदि शक्ति केन्द्रसँग त्यो व्यक्तिहरू नजिक गएर उभिन्छन् भनेपछि शक्ति केन्द्रले कुनै न कुनै रूपमा उनीहरूलाई सहयोग चाहिँ गर्छै। फेरि यदि तपाईँले खालि फोटो खिच्ने मात्र उद्देश्य छ, ब्ल्याक त्यसलाई फाइदा उठाउने उद्देश्य छ भनेपछि त्यसको उद्देश्य खास केही पनि भएन, उसले मेनिपुलेट गर्दैन। तर यदि तपाईँको स्वार्थ पनि त्यहाँ जोडिन्छ भने त्यसले चाहिँ मेनिपुलेट गर्ने चान्सेसहरू हुन्छ। यसमा पनि के भयो कि भन्ने गुनासाहरू र कुराहरू आइरहेछ। अब त्यो चाहिँ अनुसन्धानले मात्रै प्रमाणित गर्न सक्छ।
यहाँले यति भनिँदाखेरि यतिको आशंका व्यक्त गर्ने ठाउँ छ भनेदेखि प्रहरीको अनुसन्धान त्यसतर्फ पनि जानुपर्छ भन्नेतर्फ चाहिँ यहाँको के छ त धारणा त्यसो भए?
होइन, जान्छ होला, जानुपर्छ। किन जानुपर्छ भनेपछि जसरी दावा जुन किसिमले समातेर दावासँगको एसोसिएसनहरू आइरहेछ नि त, कुराहरू आयो, चित्रहरू देखियो, फोन नम्बरका कुराहरू आइरहेछन्, फोटोहरू खिचेका देखि आइरहेछन्, सँगै खाएका फोटोहरू आइरहेछन् र के के गरेका फोटोहरू आइरहेछन् नि। अब त्यो त्यत्तिकै मात्रै हो कि या खालि फाइदा उठाउनलाई मात्रै फोटो खिचेको हो कि, यो कुरा त अनुसन्धानले देखाउला नि त। मलाई के लाग्छ भनेपछि अनुसन्धान चाहिँ पर्खिनुपर्ने हुन्छ हामीहरूले।
अब हामीले समग्र विषयवस्तु जति चर्चा गऱ्यौँ, सुरुवाती समयमा जसरी राजस्व अनुसन्धान विभागले एयरपोर्टबाट निस्किसकेको ट्याक्सीमा लोड भइसकेको सुन पक्राउ गर्यो, त्योभन्दा अगाडि त भन्सार पास, एयरपोर्टको सम्पूर्ण जाँच पास गरेर आइसकेको थियो नि, त्यहीँ चाहिँ किन पक्रियो त?
हजुर,
त्यसलाई गन्तव्यसम्म जान दिनु पर्थ्यो, यहाँ गल्ती भयो उसले साँच्चै सही तरिकाले काम नगरेको हो कि भनेर पनि आशंका गरेर आरोप लगाइन्छ। यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
यसमा हामीले पुरा दोष दिन मिल्दैन। यो तपाईँले धेरै उसमा हेर्नुभयो होला, प्रहरीले समात्दाखेरि पनि कहिले कहिले फलो गरे पनि समात्छ, त्यसको लागि धेरै तयारी चाहिन्छ कि, धेरै तयारी चाहिन्छ। त्यसको लागि धेरै प्रोफेसनल मान्छेहरू किन चाहिन्छन् भनेपछि कहिले कहिले रुटमा यस्ता सामानहरू फलो गर्दाखेरि हराएका इक्जाम्पल धेरै छन् हामीहरूसँग। सामान हराएका र साहुको रूपमा जाँदाखेरि पैसा दिएको पैसा लिएर मान्छे भागेको लगायतका यस्ता धेरै घटना छन्। त्यसले गर्दा के हुन्छ भनेपछि प्रहरी र ल इन्फोर्समेन्ट एजेन्सीको प्रब्लम के हुन्छ, त्यो रिस्क लिने कि नलिने भन्ने बडा धुकचुक हुन्छ कि, किनकि त्यो तहको रिस्क लिने भनेको तपाईँको भोलिको दिन कहीँ सुन हराइदिएको भए, अहिले त सुन समात्दाखेरि त यो तहको बवाल छ भन्नुहोस् त, पिछा गर्दाखेरि सुन कता के भन्छ पैसा खाएर सुन भगाइदियो, या जानी जानी सुन के भन्छ यहाँबाट इन्डियातिर पुऱ्याइदियो या सुनै त्यहाँसम्म उ गरिदियो भन्ने किसिमको जुन आउँछ त्यो पनि बडा विचार गर्नुपर्ने हुन्छ। त्यसले गर्दा के छ, जुन तपाईँले भन्नुभयो फलो गर्ने हो, फलो गरेपछि काहीँ न काहीँ ड्रप हुन्थ्यो, त्यहाँ समातिन्थ्यो होला होइन, तर त्यो बिचमा रिस्कहरू धेरै हुन्छन्। कहिले कहिले जुन मैले अघि भने कहिले हराइदिने रिस्कहरू हुन्छ, कहिले के हुन्छ बाटोमा त्यो फलो गर्दा गर्दा छुटिहाल्ने रिस्क हुन्छ। त्यसले गर्दा के हुन्छ भनेपछि सबैले त्यो रिस्क लिन त्यति सहिलोसँग रिस्क लिन्छन् जस्तो मलाई लाग्दैन।
भनिसकेपछि नेपालको इतिहासमा यति ठुलो परिणाममा पक्राउ परेको सुन होइन, सम्भवतः पहिलो नै हुनुपर्छ। विगतमा सयौं किलोको कथाहरू सुनिए, तर किन सुन चाहिँ त्यो भौतिक सुन फेला परेन र मुद्दा डिसमिस भयो भन्ने आशंका फेरि पनि गर्नुपर्ने आवश्यकता देखियो नि। कति आशंका गर्ने? सबै प्रहरी, राजनीतिज्ञहरू, सांसदहरू, अनुसन्धानका समग्र राज्य व्यवस्थाका सम्पूर्ण निकायहरू मिले भनेर आरोप लगाइयो भनेदेखि विगतलाई अहिलेलाई सकारात्मक रूपमै हेरिदिँदाखेरि पनि त्यो चाहिँ सकिन्छ कि सकिँदैन एकजना सामान्य नागरिकको हिसाबले?
एउटा होइन, सकिन्छ, बिल्कुल सकिन्छ। तपाईँलाई म इक्जाम्पलै दिन्छु, त्यसको लागि लुकाउनु पर्ने कुरै छैन तपाईँलाई। जस्तो अब एउटा कुरा तपाईँलाई दिउँ, म इन्सपेक्टर हुँदाखेरि दुईचोटि एयरपोर्ट गएँ, दुवैचोटि तपाईँको प्रहरीहरू समातेका छन् कि सुन यो एयरपोर्टमा सुन पार गर्ने चक्करमा होल सेट चेन्ज भयो, त्यसमा म गएको छु। त्यसले गर्दा सुन तस्करी भयो भएन इक्जाम्पल त्यसले दिन्न भन्नुहोस् त, त्यो हुन्थ्यो तस्करी त्यहाँ एउटा त्यो। र अर्को कुरा हामीले जुन पटक पटक मैले त कतिचोटि लेखेको छु त्यो कुरा, कतिचोटि बोलेको छु, मैले बढी त्यो इक्जाम्पल चाहिँ म दिइरहेको छु। यो प्रहरीलाई जुन किसिमले भ्रष्टाचार गर्नेतिर प्रेरित गरायो नि होल गभर्मेन्ट मसिनरीलाई, दुई दुईचोटि जुन एयरपोर्ट ठेक्का दिए सबलाई थाहा छ नि त्यो कुरा। अहिले कता कता संसदमा मैले तपाईँको त्यो इस्यु उठेको देखिरहेको छु, त्यसमा पनि छानबिन हुनुपर्छ भनेर होल गभर्मेन्ट मसिनरीलाई के भन्छ त्यो एयरपोर्टमा लगेर एयरपोर्ट तस्करी ठेक्कामा तस्करी गराएको होइन भन्नुहोस् त। डलर जान्थ्यो खुल्याम बाहिर, लागोसा जान्थ्यो खुल्याम बाहिर, त्योपछि त्यो भन्छ उताबाट के आउँथ्यो भनेपछि सुनहरू आउने हो नि त। त्यसले गर्दा होल गभर्मेन्ट मसिनरी इन्भल्भ भएर यसरी तस्करी गराएको त दुई दुईचोटि त, एकचोटि नेकपाको गभर्मेन्ट गृहमन्त्री हुँदाखेरि गराएको छ, एकचोटि नेपाली कङ्ग्रेस गृहमन्त्री हुँदाखेरि स्मग्लिङ गराएको कसैमा लुकेको छ भन्नुहोस् त। त्यो छानबिन गर्नु पर्दैन, मेरो अहिले पनि भनाइ हुन्छ कि मेरो। त्यसले गर्दा के छ भने त्यसबाट के प्रुभ हुन्छ, गभर्मेन्ट मसिनरी लगाएर पोलिटिसियनले तस्करी गराएको त्यसबाट प्रुभ हुन्छ। र जुन मैले तपाईँलाई दुईवटा इक्जाम्पल दिएँ, त्यो इक्जाम्पल छ, त्योदेखि बाहेक पनि धेरै इक्जाम्पल छन्। कहिले भन्सारका मान्छे समातेका, कहिले अध्यागमनका मान्छे समातेका, कहिले कसका मान्छे समातेका सुन तस्करीमा, त्यो इक्जाम्पल छन्, त्यो छन्। त्यसले गर्दा के छ भनेपछि योभन्दा पहिला सेटिङमा भएका होइनन्, अब सबै फेरि सेटिङमा हुन् त्यो पनि म भन्दैन। जस्तो अहिले पनि मलाई के लाग्छ भनेपछि अहिलेको जुन यो तस्करी भएको छ नि, यो तपाईँको त्यति फेयर जस्तो देखिन्न, यसमा काहीँ न काहीँ इन्भल्भमेन्ट छ कि जस्तो देखिन्छ। अब त्यो त इन्भेस्टिगेसनले प्रुभ गर्ला त्यो कुरा।
यो तस्करी फेयर देखिएन कि अनुसन्धान फेयर भएन?
अनुसन्धान चाहिँ फेयर देखिरहेको छ अहिलेसम्म, तर जुन किसिमले सामान बाहिर आयो त्यहाँ कर्मचारी झुके कि झुकाए कि भन्ने जुन कुराहरू आइरहेको छ, झुकाएको पनि हुनसक्छ, एउटा कुरा त्यो हो। तर त्यहाँ कर्मचारीहरूको पनि मिलोमतो छ कि भन्ने कुनै त्यहाँ के आधारहरू छन् क्या त्यहाँ। त्यसले गर्दा के छ भनेपछि होइन, बिदामा बसेको कुराहरू होला, हुनसक्छ, बिदामा बसे कि बसाइए बिदामा होइन, म सबैको भन्दैन, अब यो भन्सारको मात्रै कुरा गर्छु म, किनकि प्रहरी त यो लुपमा बस्दैन कि।
त्यो विधामा बसेका कुराहरू विभिन्न कुराहरूलाई लिएको छ, त्यो रणनीतिक हुनसक्छ।
प्रहरी के छ भनेपछि जुन कार्गो कम्प्लेक्सको जुन भन्सारमा आउने सामान या बाहिर आउने सामान प्रहरी त्यो लुपमा कहीँ पनि बस्दैन, गृह मन्त्रालय त्यो लुपमा कहीँ पनि बस्दैन। त्यसले गर्दा के छ भने भन्सारमा जुन बिदामा बसे बसाइए जुन भन्ने कुरा आउँछ नि, अब त्यो जानी जानी हो कि एउटा कुरा त्यो। र त्योदेखि बाहेक के हो भनेपछि जुन चिज तपाईँको यहाँ सस्तो पाउँछ, जुन चिज इन्डियामा सस्तो पाउँछ, त्यो जहाज चढेर किन आइरहेछ भन्नु त, त्यत्रो प्रोफाइलिङ गर्नु पर्दैन, त्यो कुराहरू प्रोफाइलिङ गर्नु पर्दैन। त्यसले गर्दा के हो, शङ्का गर्ने ठाउँहरू छ त्यहाँ, त्यहाँ शङ्का गर्ने ठाउँहरू छ।
सर, यो जुन पात्रलाई खडा गरियो नि त्यो तस्करी गर्ने कम्पनीका मालिक, ती पात्रलाई ल्याउनको लागि चाहिँ गिरोहहरूले कसरी प्रयोग गर्दा रहेछन्, के यहाँलाई अनुभव छ?
एउटा चिज मैले तपाईँलाई सुरुदेखि भनेको के भने यो सङ्गठित अपराध हो। सङ्गठित अपराधमा layer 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 मान्छे बसेका छन्। अहिले त के छ, 3-4 लेयर मात्रै आएको छ नि त। यसो के भयो, त्यो तलको गर्ने आयो, उसलाई कम्पनी खोल्नको लागि कहाँसम्म लगिदिने त्यो मान्छे आयो, त्योभन्दा मान्छे 3-4 लेयर आएको छ नि। यहाँ सङ्गठित अपराधमा के हुन्छ भनेपछि सबैले काम चाहिँ भइरहेको हुन्छ, तर सबैले सबैसँग टाढा बस्न खोजेका हुन्छन् कि त्यहाँ, किनकि एकजना समातेपछि तपाईँ लहरै एकचोटि समातिने नि त। यो के हो भनेपछि सबैले कट अफ पोइन्ट चाहिँ एउटा डिस्टेन्स या कट अफ पोइन्ट डेभलप गरेको हुन्छ। बिचमा एकजना हरायो, फेरि दुईजना हिजो चाइनिज समात्यो, फेरि कुरा आएको छ नि त। मलाई के लाग्छ भनेपछि यी एक त यीभन्दा माथिका होलान् तिनीहरू, तिनीहरू आएपछि थप कुराहरू आउँछ। त्यसले गर्दा के छ भनेपछि तपाईँ माथि पुग्नको लागि हरेक लेयर तपाईँले समात्नु पर्ने हुन्छ कि। एउटा लेयर मिसिङ भयो, त्यो मिसिङ हुन साथ बाहिरबाट हेर्दाखेरि होइन यसलाई समाते माथि किन पुग्न सकेन भन्ने जो सोच छ नि, यो सङ्गठित अपराधमा के छ भने तपाईँको एउटा लेयर हराउन साथ के हुन्छ, तलको तल माथि माथि हुन्छ। त्यसले गर्दा के छ भनेपछि उनीहरूले आफू जोगिनको लागि र आफू सेफ हुनुको लागि तल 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 यिनीहरूले चाहिँ लेयर खडा गरेर जुन एउटा 22-21 वर्षको केटो देखेको छ नि एउटा कम्पनी खोलिदिएको, त्यो त एउटा मुर्गा हो नि, त्यो त त्यसलाई केही पनि थाहा छैन त्यसलाई त। यो क्राइमको इन्भल्भमेन्ट के
होइन, उसलाई थाहै नहुँदाखेरि कम्पनी दर्ता कसरी भयो?
हुन्छ नि त। तपाईँलाई अब एउटा तपाईँको नाममा कम्पनी खोलिदिए, योभन्दा पहिला छैन त। नागरिकता लिएर के भन्छ यो मधेसतिरका गरिब गरिब मान्छेहरूको नाममा एलसीका काण्डमा अरब अरब रुपियाँका यस्ता कम्पनीहरू खडा गर्दाखेरि इनोसेन्ट मान्छेहरू हुन्छ नि, उनीहरूलाई या जागिरको लोभ दिइन्छ त्यहाँ, या तपाईँले उसमा धेरै जसो तपाईँले अहिले पनि खोजेर हेऱ्यो भने जति पनि एलसी काण्ड छन् नि, एलसी काण्डमा जसको नागरिकता युज गरेको छ या जसको नाममा एलसी खोलेको छ नि, ती व्यक्तिहरूलाई 10,000 रुपियाँ कसैलाई 5,000 रुपियाँ दिएको छ कि सानसानो पैसाको लोभमा नागरिकता प्रयोग हुन्छ, त्यो बाबत 5-10 हजार रुपियाँ पाएका छन्। अब यसले पनि जागिरको लोभ दियो होला नि यसलाई, या जागिरै होला या 10,000 रुपियाँ पाएको होला। त्यसले गर्दा के छ भनेपछि यस्ता सानसानो आवश्यकता भएका मान्छे र कमजोर मान्छेहरू खोज्ने कारण के हो भनेपछि त्यो मान्छे चाहिँ धेरै इन्क्वायरी पनि नगरोस्, माथिको धेरै कुरा बुझ्नेतिर पनि नजाओस् र धेरै हुन्छ नि कति मान्छे अब कम्पनीबाट कारोबार भइरहेछ उसले ठुलो हिस्सा जुन खोज्ने हुन्छ नि, धेरै धेरै आकाङ्क्षा नपाल्ने खालको मान्छे, यो त्यसले गर्दा उनीहरूको उद्देश्यमा यो मान्छे त फिट बस्छ कि उमेर पनि कम छ, मेच्योर पनि छैन र धेरै आकाङ्क्षा ऊ पनि राख्दैन। त्यसले गर्दा के भनेपछि यो मान्छे त्यसरी परेको। त्यो र अर्कोतिर जुन सबै कुरो छ नि, कम्पनी यसले खोलेपछि सबै कुरा यसलाई थाहा हुन्छ जुन भन्ने सोच्छ नि, यो अर्गनाइज क्राइम कहिले पनि हुँदैन। यो त सानो तल्लो तहमा बसेर सबैले मुर्गा बनाएको मान्छे हो त्यो। त्यसले पाएको होला 10-20 हजार रुपियाँ पाएको होला, या तलब त्यसले पाइरहेको होला, त्योभन्दा बढी केही पनि पाएको छैन यसले।
अब निष्कर्षमा भनिदिनुहोस्, राजस्व अनुसन्धान विभागले जसरी यो 3 गते पक्राउ गर्यो नि एयरपोर्टबाट पार भइसकेको सुन ट्याक्सीमा आइसके पछाडि होइन, त्यो गन्तव्यमा नजान दिने के अरे नदिएको विषयमा एउटा आलोचना छ, त्यसको बारेमा तपाईँले चर्चा गरिहाल्नुभयो।
हजुर,
र संसदीय समिति छानबिन नगरेर हामीलाई फसाउने प्रपञ्च हो भनेर एमाले त संसद अवरोध गर्दै आएको अवस्था पनि देखिन्छ। तपाईँले त्यसलाई काउन्टर दिँदै संसदीय समिति भनेको अनुसन्धानलाई प्रभावित पार्ने र आफ्नो दलको स्वार्थ पूर्ति गर्ने दुराशयले पनि गतिविधि गर्नलाई पछाडि पर्दैन भनेर नजिर दिनुभयो। त्यसमा पनि सत्यताका निकट यहाँले प्रमाण प्रस्तुत गर्नुभयो। यति हुँदाहुँदै पनि सुरुमै प्रहरीलाई अनुसन्धान गर्न दिएको भएदेखि प्रहरी सँगसँगै राष्ट्रिय के अरे राष्ट्र अनुसन्धान विभागले अनुसन्धान गरेको भएदेखि यो जुन ग्यापिङ समय भयो नि, प्रहरीले फाइल पाउनुको बिचको समयमा चाहिँ अपराधीहरूले खेल्ने धेरै मौका पाए कि भनेर आशंका गरिन्छ नि, त्यसलाई चाहिँ कसरी लिनुहुन्छ त्यसो भए?
यो एउटा कुरा हामीले के बुझ्नुपर्छ भनेपछि राजस्वसँग आएको इन्फर्मेसन, राजस्व एउटा कुरा के बुझ्यो भनेपछि प्रहरीलाई इन्फर्मेसन नदिएर राजस्वलाई किन दियो भन्नुहोस् त? उतातिर विश्वास भएर त इन्फर्मेसन पायो उनीहरूले। एकतिर हामीले यसरी हेर्नुपर्ने हुन्छ। अर्कोतिर के हुन्छ भनेपछि तपाईँले काहीँ यस्ता अपरेसनहरूको लागि तपाईँले काहीँ इन्फर्मेसन सेयर गर्नुहुन्छ भने तपाईँले विश्वास पनि हुनुपर्ने हुन्छ कि। तपाईँले काहीँ सेयर गर्दाखेरि त्यो इन्फर्मेसन बाहिर गइदियो, काहीँ मिस भइदियो भने फेरि मिसअन्डरस्ट्यान्डिङको कुराहरू पनि हुन्छ नि। या त विश्वास गरेर राजस्वलाई दिएको छ र कति कति इन्भेस्टिगेसनमा हामीले के देखेको छौँ भनेपछि सूचना दिँदाखेरि ए सर यो काम चाहिँ तपाईँबाट हुनुपर्छ भन्ने उनीहरूले कन्फिडेन्स खोज्छ कि। त्यो सूचना दिने पनि कन्फिडेन्स खोज्छ।
ए त सूचना दिने मान्छेले
यसमा चाहिँ के भन्छ यो फलाना अफिसको इन्भल्भ गर्नुहुन्न है, यसमा चाहिँ मलाई विश्वास छैन, यहाँको चाहिँ मान्छे उ नगर्नुहोस् भनेर उनीहरू त्यो मान्छे खराब नहोला, त्यसमा नियत खराब नहोला, तर सूचना दिने मान्छेको त हामीलाई लोभ के हुन्छ भनेपछि ऊ त हामीलाई सूचना दिइराख्ने मान्छे हो नि त। त्यो लोभले पनि
र सूचना दिने मान्छेले पनि सुरक्षाको अनुभूति खोज्छ।
खोज्छ, उसले सुरक्षा अनुमति खोज्छ, उसलाई विश्वास हुँदैन, त्यो कुनैबाट एजेन्सीबाट असुरक्षित फिल गरेको हुनसक्छ कि उसको आफ्नो सोचाइ हो, त्यो चाहिँ म गलत भन्दैन। त्यो त्यसले गर्दा के हुन्छ भनेपछि त्यो कुरा पनि हामीले ध्यान राख्नुपर्ने हुन्छ।
त्यसो भए राजस्व अनुसन्धान विभागले अनुसन्धान जारी राख्दाखेरि प्रहरीलाई पनि सँगसँगै सिआइबीलाई पनि सँगसँगै सहभागी गराउन चाहिँ सकिन्थ्यो कि सकिँदैन थियो?
भने सकिन्थ्यो, उहाँ
त्यसै बेला अलिकति ग्यापिङ भयो नि, 2-4 दिनकै भए पनि।
सकिन्थ्यो। र यसमा मैले एउटा चाहिँ विश्वासको कुरा भने होइन, कहीँ जोइन्ट हुँदाखेरि त्यो इन्फर्मेसन बाहिर गइदिन्छ कि भन्ने अविश्वास एउटा कुरा थियो, थिएन त्यो पछि कुरा हो। हामीले बाहिरबाट हेर्दाखेरि एउटा कुरा थियो। र अर्को कुरा के भनेपछि यो राजस्वले किन लियो त भनेपछि प्र्याक्टिस पहिलादेखि प्र्याक्टिसै हो। सुन समातेपछि या भन्सारको छली समातेपछि जाने कहाँ हो, राजस्व जाने हो। तर तस्करी पनि तपाईँले हेऱ्यो भने तस्करी पनि त एक किसिमको सङ्गठित अपराध हो नि त, त्यो त अहिलेसम्म प्रहरीले हेर्दैन। अब त्यो पनि यदि हेर्नुपर्ने हो भनेपछि त्यो पनि हेर्नु पर्ने नि त। त्यहाँ पनि के छ भनेपछि जुन बोर्डरमा हुने, योभन्दा पहिला पनि तपाईँसँग कतिचोटि मैले कुरा गरेको छु, जुन यो राजनीतिज्ञहरूले जुन तस्करी गरिरहेको छ नि, यो के भन्छ नीतिगत तस्करी गरिरहेको छ नि, यो ल्वाङको, सुकमेलको, पोस्तोदानाको, सुपारीको, मरिचको र इभन यो केराको जुन गरिरहेको छ नीतिगत तस्करी हो। त्यसको अहिले सिआइबीलाई दिनुहोस् त, त्यसको डिटेल इन्भेस्टिगेसन होस् त, त्यो पछाडि जम्मै नेता त्यसमा पोलिटिसियन्सहरू इन्भल्भ हुँदैन भन्नुहोस् त, त्यसमा सरकारी कर्मचारी इन्भल्भ हुँदैन, त्यो तस्करी भन्नुहोस् त। त्यसले गर्दा के छ भनेपछि त्यहाँ राजस्व कुरा उठायो, राजस्वमा पठाइदियो र त्योभन्दा इन्भेस्टिगेसन त्योभन्दा माथि जान नदिने कि त्योभन्दा सकियो यदि समात्यो त्योभन्दा सकियो।
भनेपछि राजस्वले जब प्रहरीलाई फाइल जिम्मा लगायो यो चिज सकारात्मक सङ्केत हो भन्नुहुन्छ तपाईँ।
यो सकारात्मक सङ्केत हो, एउटा कुरा सकारात्मक सङ्केत हो। र अर्को कुरा हामीले के बुझ्नुपर्छ भनेपछि योभन्दा यो प्रहरीको अनुसन्धान अदालतमा गइसकेपछि पनि राजस्वले यसमा अनुसन्धान गर्न पाउँदैन भन्ने छैन नि त। किनकि तपाईँलाई थाहा होला, हामीहरू पनि यो सिआइबीमा बस्दाखेरि हामीले मुद्दा चलाएर जुन त्यसमा विषय अर्को मन्त्रालय अर्को विभागको विषय थियो नि, हुन्थ्यो नि त, जस्तै अख्तियारकै होला अरूको विषय हुन्थ्यो नि त, त्यो विषय हामीले अर्को उसमा पठाएको छौँ फेरि भन्नुहोस् त। उनीहरूले पनि आफ्नो जस्तै अहिले के छ यो सिआइबीले चलाउँछ र राजस्वको सम्बन्धी केही इस्युजहरूको लागि फेरि राजस्व पठायो, राजस्वले फेरि आफ्नो किसिमले अनुसन्धान गर्छ, त्यो छुट्टा छँदैछ। र यी व्यक्ति पूर्वपक्षलाई थुनामा गयो भने पनि जेलबाट पनि बोलाएर बयान गराउने लगायत उसमा त अदालतले अडङ्गा लाउँदैन, त्यहाँ त पाइन्छ, गरेको छ हामीहरूले।
भनेपछि सरकारका अन्तर सरकारी निकायहरू बिचको कोअर्डिनेसन चाहिँ अझ चुस्त हुनुपर्दो रहेछ भन्ने कुरा है,
एकदमै राम्रो छैन यो। तपाईँलाई यो मैले योभन्दा पहिला धेरै ठाउँ भने एयरपोर्टकै हामी कुरा गऱ्यौँ भने एयरपोर्टमा तपाईँ अहिले पनि जानुभयो भने तपाईँले आउनामा गर्न सक्नुहुन्न, कतिवटा एजेन्सी छन् त्यहाँ सरकारी एजेन्सी भन्नुहोस् त,
तर एकअर्कासँग कोअर्डिनेसन छैन।
बिल्कुलै कोअर्डिनेसन हुँदैन। सबैले आफ्नो आफ्नो आइल्यान्ड क्रिएट गरेका छन्। इमिग्रेसनको आफ्नै आइल्यान्ड छ, भन्सारको आफ्नै आइल्यान्ड छ, प्रहरीको आफ्नै एरिया छ। त्यसले गर्दा इन्टर एजेन्सी कोअर्डिनेसन नहुँदाखेरि के हुन्छ, अविश्वास जन्मिन्छ त्यहाँ। अविश्वास जन्मिन्छ के हुन्छ, ग्याप हुन्छ कोअर्डिनेसनको कमीले, र ती ग्याप भनेको तपाईँको त्यही ग्यापमा खेल्ने त अपराधीहरूले
सर, यहाँले यति भनिरहँदाखेरि सरकारको काम र कारबाही पनि अलिकति विश्वासजनकै देखिरहँदाखेरि यहाँले नि लगातार बोल्दै आएको यो चाहिँ फाइल अब सिआइबीलाई आउनुपर्छ है, सङ्गठित अपराध अन्तर्गतको यो गतिविधि हो भनेर भनिरहेको अवस्थामा सरकारले सोही अनुसार काम पनि अहिले सिआइबीलाई जिम्मा लगाएको छ। अझै पनि यहाँले बोल्दै आउनुभएको काम भनेको एयरपोर्टमा प्रहरीको एक्सेसलाई जुन एउटा लेयरबाट कट अफ गराइयो नि, त्यहाँ प्रहरीलाई अधिकार दिइएको छैन र त्यसैको बिचमा खेलेर तस्करहरूले गतिविधि गरिरहेका छन् र यसमा प्रहरीको सहभागिता र जवाफदेहिता बढाउनुपर्छ भन्ने माग छ। त्यस सम्बन्धमा गृहमन्त्रीको तहबाट बोलेका कुराहरू पनि आएका छन्। प्रधानमन्त्रीले सुशासनका लागि कुनै पनि सम्झौता नगर्ने, जीवनको मेरो अन्तिम अवसर हो भनेर पनि बोलिरहेको पनि देखिन्छ। अहिलेसम्मको गतिविधि तपाईँले चर्चा गर्नुभयो, यी सबैलाई विश्लेषण गर्दाखेरि अब प्रहरीले त्योसम्मको अधिकार पाउन सक्ने सम्भावना कति देख्नुहुन्छ?
मैले दिनुपर्छ। यो म तपाईँलाई दुई तिनवटा इक्जाम्पल दिन्छु।
होइन, कति देख्नुहुन्छ सम्भावना गृहमन्त्रीको भनाइ सरकारका?
मैले सम्भावना अहिले पनि देख्दैन। म सम्भावना किन देख्दैन भने यो अहिलेको कुरा हो र यो दशकौँ भइसक्यो। प्रहरीले किन मागिरहेछ भनेपछि त्यो एरियामा एक्सेस उसले सुन कोट्याएर हेर्न या भन्सार कति तिरेको त्यो हेर्नलाई मागेको होइन नि, उसले सुरक्षासँग जोडेको इस्युमा हेरिरहेको छ। त्यसको इक्जाम्पल म तपाईँलाई दिन्छु। कार्गो कम्प्लेक्सकै तपाईँले कुरा गर्नुहोस् त, अहिले योभन्दा पहिला स्युडो इफिड्रिन समातेको होइन, सयौँ किलो गएको छ। किनकि भन्सारको मान्छेलाई थाहै छैन त्यो के हो। त्यो त कसले थाहा पाउँछ भनेपछि प्रहरीको पनि लागौषध युनिटले थाहा पाउँछ, सबै प्रहरीले पनि थाहा पाउँदैन स्युडो इफिड्रिन भनेको। त्यो गएको जब त्यो थाहा भएपछि उसले चाहिँ इन्टरभेन गरेपछि त्यो मुद्दा अगाडि बढेको एउटा कुरा त्यो। र रिसेन्टली मैले एक दुईवटा कता कता मिडियामा देखिरहेको थिएँ, अब त्यो कतिको सही हो सही हो भने मलाई थाहा छैन। जुन इन्डियामा एउटा गायक मारियो नि, सिद्धे मुसावाला जुन मारियो, जुन हतियार त्यहाँ प्रयोग भएको छ त्यो हतियार नेपाल को के भन्छ बाट कार्गोको रूपमा आएर इन्डिया गएको छ भन्ने कुराहरू आइरहेको छ। त्यो कुराहरू मैले कता कता मिडियामा पनि देखेँ। अब त्यो सही हो होइन आफ्नो ठाउँमा छ। र मैले डे वान, यो मैले डे वानदेखि भनेपछि यो कुरा आएको, मैले डे वानदेखि मेरो भनाइ के हो भने ल ठिक छ, कन्टेनरमा सामान आयो ठिक छ, ल सुन आयो ठिक छ, त्यसमा कहीँ आरडिएक्स आइदिएको भए, काहीँ सिन्थेटिक एक्सप्लोसिभ आइदिएको भए, हात हतियारको कुरा आइदिएको भए, त्यो त बुझ्न सकिँदैन नि त्यो कुराहरू। त्यसले गर्दा के छ भनेपछि सुरक्षासँग जोडिएका जुन इस्युजहरू छन् नि, त्यहाँ काहीँ न काहीँ एक्सेस चाहिँ हुनुपर्छ प्रहरीलाई। त्यो प्रहरीले दशकौँ भइसक्यो भन्न लागेको, त्यो एक्सेस चाहिँ दिनुपर्छ। मलाई के लाग्छ भनेपछि अहिले काहीँ
तर दशकौँदेखि प्रहरीको माग रहँदा रहँदै पनि कुनै पनि सरकारले गरेन।
हुँदैन, अहिले पनि गाह्रो छ, गरेको छैन। अहिले पनि मैले गाह्रो किन लागिरहेछ भनेपछि अहिले पनि के छ भनेपछि हरेक निकाय आफ्नो आफ्नो एरियाको आफै राजा हो कि अहिले सबै आफै राजा छन्, सबै
सुशासनका लागि होइन, आफ्नो
हो आफ्नो सबै आफ्नो तागत जुन छ नि, आफ्नो तागत देखाउने, आफ्नो तागत प्रयोग गर्ने र आफ्नो आइल्यान्ड जुन क्रिएट गर्ने छ नि, त्यो गर्न साथ के हुन्छ भनेपछि इन्टर एजेन्सी कोअर्डिनेसन हुँदैन नि। इन्टर एजेन्सी कोअर्डिनेसन नहुन साथ जुन हामीले इक्जाम्पल दियौँ नि, यस्ता घटना हुने चान्सेस भइरहेको छ।
भनेपछि परिणाम आओस् कि नआओस् आफू हिरो हुनु पर्यो।
हो, त्यो चाहिँ एउटा समस्या छ। अहिले सेलिब्रिटी सिन्ड्रोमको कुराहरू गर्छौँ हामीहरू र जे काम पनि मैले गरेँ भन्ने जुन हाम्रो सोच विचार छ, त्यसले गर्दा के छ भनेपछि इन्टर एजेन्सी कोअर्डिनेसन त्यसले गर्दा पनि नभएको हो जस्तो लाग्छ मलाई।
तपाईँले विगतका दशकौँदेखि प्रहरीले नागरिक समाजबाट जुन माग हुँदै आएको छ प्रहरीलाई एक्सेस दिनुपर्छ भन्सारमा, एयरपोर्टमा भनेर, यत्रो वर्षदेखि आवाज उठ्दाखेरि पनि कुनै सरकारले सम्बोधन नगरेको र राजनीतिक तहबाट सांसदहरूले त्यसतर्फ ध्यान नदिएको हुनाले अहिले पनि त्यो माग पुरा होला, त्यो आवश्यकता पुरा होला भन्नेमा तपाईँ विश्वस्त रहनु भएन है।
होइन, छैन हो।
तर पनि त्योभन्दा बाँकीका कुराहरू सकारात्मक देखिएका कुरा यहाँले चर्चा गर्नुभयो होइन। त्यतिसम्म सकारात्मक यदि हो भनेदेखि पनि गृहमन्त्री र प्रधानमन्त्रीको किन विरोध भएको छ त? संसद अवरोध हुने, गृहमन्त्रीको संलग्नता छ भन्ने सम्मका कुराहरू पनि आएका छन्। लगातार मिडियामा आलोचना विभिन्न शीर्षक कोणहरूबाट गर्ने प्रयास चाहिँ किन हुन्छ त? यो स्वार्थ समूहको खेल हो या अलिकति सकारात्मक तरिकाले पनि हेर्न सकिन्छ?
यो होइन, मैले हेर्दाखेरि त यो राजनीतिक हो कि तपाईँसँग यदि केही पनि इस्यु हुन्नन् भनेपछि तपाईँले हाउसमा गएर सबैलाई कन्फ्युज गरिदिने त हो। अब गृहमन्त्रीको कुरा गर्नु छ भने म एयरपोर्ट बसेको छु, एयरपोर्टमा के छ भनेपछि जुन यो कार्गो कम्प्लेक्स जुन हामीहरू कुरा गर्छौँ त्यो लुपमा पुलिस कहीँ पनि बस्दैन कि। प्लेनबाट सामान आउँछ, कन्टेनर आउँछ, भन्सारको मान्छे जान्छ, भन्सारले तल लिएर आउँछ, उसले चाहिँ बाहिर पठाउँछ, सक्यो। त्यो लुपमा प्रहरीको कहीँ पनि इन्भल्भमेन्ट हुँदैन, इमिग्रेसनको कहीँ पनि इन्भल्भमेन्ट हुँदैन। त्यो अनुसार के हुन्छ भनेपछि त्यो होलसेल जिम्मेवारी त उसको भयो नि त, कसको भयो भनेपछि भन्सारको भयो नि त्यो। यदि तपाईँले प्रश्न चिन्ह उठाउनुहुन्छ भनेपछि मन्त्रालयमा, अर्थ मन्त्रालयमा उठाउनु पऱ्यो नि त, गृह मन्त्रालयले किन उठाउने भन्नुहोस् त? भन्सार भने गृह मन्त्रालयको विङ होइन नि, त्यो विङ भनेको त अर्थ मन्त्रालयको विङ हो नि, त्यहाँ पो क्वेसन उठाउनुपर्छ। मलाई के लाग्छ भनेपछि जे जति भइरहेको छ यो राजनीतिको लागि भइरहेको छ जस्तो लागिरहेको छ मलाई चाहिँ।
यो सकारात्मक चाहिँ होइन।
सकारात्मक होइन, कन्फ्युजन गर्ने भइरहेछ। किनकि यस्तो हुन भयो भने के हुन्छ भनेपछि प्रहरी पनि कन्फ्युज हुन्छ कि। अहिले जुन किसिमले प्रहरीले इन्भेस्टिगेसन अगाडि लगाइरहेछ, जुन किसिमले अगाडि बढिरहेछ नि, त्यहाँ सपोर्ट गर्नुपर्ने हुन्छ। यस्ता कुराहरू आउन थालेपछि के हुन्छ भनेपछि कुनै न कुनै रूपमा यो मानसिक के असर चाहिँ यो इन्भेस्टिगेसनले पनि असर गर्छ यसले।
भनिसकेपछि तपाईँको यो अनुसन्धानलाई प्रभावित गर्ने खेल यदि हो भनेदेखि यस्ता कर्ममा लाग्नेहरू यो घटनामा संलग्न छन् भनेर आरोप लगाउनलाई त पर्याप्तै ठाउँ भयो त। त्यसो भए
पनि यो हो, यदि तपाईँले जुन कुराको आधार छैन त्यो ठाउँमा तपाईँले जुन ठाउँमा आधार छैन त्यहाँ तपाईँले प्रश्न उठाइराख्नु भएको छ, जुन एजेन्सीको त्यहाँ इन्भल्भमेन्ट छैन त्यो एजेन्सीमाथि तपाईँले प्रश्न उठाइराख्नु भएको छ भनेपछि तपाईँको नियत पनि शङ्का गर्नुपर्ने कुराहरू हुन्छ कि।
भनेपछि एमालेको अहिलेसम्मको नियत, संसद अवरोध गर्नलाई भूमिका खेल्नेहरूको नियत र संसदीय समिति गठन गर प्रहरीको अनुसन्धानलाई छोडेर भन्ने कुराहरू आइरहेको गतिविधिको नियत भनेको यहाँ शङ्कास्पद छ स्वतन्त्र रूपमा हेर्दाखेरि भन्ने तपाईँको
म कुनै पार्टीको नाम लिन्न, या कुनै पार्टी यो गर भन्ने कराइरहेछ, कुनै चाहिँ बडा कन्फ्युज छ के गर्ने भनेर, कोहीले चाहिँ के गर भनिरहेछ। म त के देख्छु भनेपछि त्यो हाउसभित्रका पार्टीहरू नै कन्फ्युज देखिरहेको छु क्या मैले। त्यसले गर्दा के छ भनेपछि त्यो स्वार्थले कन्फ्युज हो।
कन्फ्युज किन हुन्छ? स्वार्थले?
अब उनीहरूले कन्फ्युज गर्ने भनेको एउटा, किनकि अब कुनै पोलिटिकल एजेन्डा नपाएर योलाई पोलिटिकल एजेन्डा बनाउनु खोजेको हो कि। अब हामीले, मलाई त फेरि पोलिटिक्स धेरै थाहा नभएकोले मैले भनेको मात्रै हो कि। त्यसले गर्दा कुनै पोलिटिकल पार्टीहरूलाई पनि म ब्लेम गर्दैन, कुनै पोलिटिकल एजेन्डा हो कि के हो त्यो पनि मलाई थाहा छैन। तर त्यो
तपाईँलाई राजनीतिक नियुक्ति खानु त छैन नि,
मलाई खानु छैन, त्यो मलाई खानु छैन, मलाई चाहिएको पनि छैन,
यसकारण तपाईँ अन्यभन्दा निर्भीकतापूर्वक यथार्थ बोल्न सक्ने साहस राख्नुहुन्छ नि त, यसकारण तपाईँलाई
त्यसले गर्दा चाहिन्न। त्यसले गर्दा मैले के भनेपछि यस्ता हाउसमा हुने यस्ता इस्युजहरू, बाटोमा हुने यस्ता के भन्छ हो हल्लाले गर्दा इन्भेस्टिगेसनले चाहिँ प्रभावित पनि गर्छ कि। त्यसले गर्दा अहिले चाहिँ त्यो जम्मै गर्नुभन्दा पनि जे गर्नु छ 1.5 महिनापछि गरौँ होइन। तर अहिले चाहिँ के छ भनेपछि सिआइबीलाई छानबिन गर्नु, त्यो मेरो भनाइ त्यति हो, यति हो।
यही हो। हस्, व्यस्तताका बावजुद अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।